नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछाचुँडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
यी पात्र हुन् पाँडे। यिनको समस्या भनेको गरिबी, तर यिनी न सिन्को भाँच्दछन् न कुनै व्यवसाय नै गर्छन्। यिनको प्रमुख पेसा भनेको चोरी चकारी र अरूलाई भाँड्नु नै हो।
जयन्ते, तिमीलाई सामान हात पऱ्यो जस्तो छ।
तर अहिले पुरै देश लोडसेडिङ मुक्त भइसकेको छ। अँध्यारोको फाइदा उठाउने र चोरी चकारी गर्ने पाँडे र जयन्तेको पनि अवस्था खराब बनाइदिएको छ उज्यालोले।
जयन्ते, लोड सेडिङ हटेर खत्तम भो, बर्बाद भो नि। जाउँ हिँड। मरिन्छ अब, खानै नपाएर मरिन्छ। कुन चाहिँ डाम्नुले होला है लोड सेडिङ हटाएको?
तिमलाई थाहा छैन काका, मन्त्री र कुलमान भएर हटाएका हुन् नि लोड सेडिङ।
हाँ? भनेपछि त भौतिक योजना अन्तर्गत त होला नि, होइन?
कहाँ भौतिक योजना हुनु, लोड सेडिङ हटाउने मन्त्रालय त ऊर्जा हो नि काका।
ए, भनेपछि हामी चोरेर जीविकोपार्जन गर्नेहरूको पेटमा लात्ती हान्ने त्यो कुलमान र ऊर्जा डाम्नु पो हो। जयन्ते, कति बज्यो?
12 बज्न लाग्यो काका।
यसरी पार लाग्दै लाग्दैन। जाउँ हिँड। हे कुलमान, के गर्यौ नि यो तिमीले?
किन? बरु धर्म कर्ममा लाग्यो क्या। वास्तवमा भन्ने हो भने यो मासु खाने चिजै होइन। म त कुन दिन झोक्चाल भने छोडिदिन्छु। देख्यौ, खाने चिज हो रे।
ए होइ, ए होइ, अनि एक्कासी कसरी गयो बत्ती?
घोचेपछि जाँदैन त्यो बत्ती। जयन्ते, लु अब तँ यो ट्रान्समिटरको ड्युटी गर्ने, म चाहिँ अँध्यारोको फाइदा उठाउनतिर लागेँ। हामीलाई उज्यालो नेपाल होइन, लोड सेडिङ नेपाल नै ठिक छ। जय लोड सेडिङ। कुलमान।
हेलो।
हेलो।
हजुर, नो लाइट हो?
हजुर हो, भन्नुहोस् त।
अनि के पारा हो तपाईँहरूको? यो बेला न कुबेला किन लाइन काट्नुभयो?
कहाँ कुन ठाउँमा लाइन काटियो र? हामीले त काटेका छैनौँ।
अहिले भर्खरै मुड्खु भन्ज्याङमा लाइन काटियो।
खै यताबाट हाम्रो समस्या होइन, त्यतै।
ट्रान्समिटरमा फ्युज गएको होला।
ल, अब फ्युज पो गयो भन्छ।
ए हो, फ्युज नै पो गयो भन्छ। ठिकै छ नि त, अब जाने होला नि त फ्युज हाल्न, कि कसो?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, होइन मेन स्विच पो झरेको रहेछ सितेबा, यो समात्नु त।
मध्यराति के पारा हो यो? खबर गरेर आयो भए त म के भन्दिनँ पाँडु।
आमै कडा।
किन गएको ओ पाँडु? आउ न आऊ।
काकाले यतै कता घोच्दा भएको थियो, कता हो कता।
ए होइ ए होइ, होइन सीतारामजी, के त भन्दाखेरि आखिरमा हो नि त, फेरि बत्ती गयो, जाउ त फ्युज गयो जस्तो छ, हालेर आऊ।
ए हो, फ्युज पो हाल्न जाने, ठिकै छ। तपाईँ खुरुक्क आफ्नो घर गएर सुत्दा के होला? राति राति अर्काको घरमा बसेर डिस्टर्ब गरिरहनु भन्दा फ्युज गएकै राम्रो, कि कसो?
अघि हरियो बाँसले पो घोचिएछ, सुकेको बाँसले घोच्नु पर्ने रहेछ। यति भएपछि त भइगयो नि।
तेरो चल्ती कला हेरिरहेको छु म। एउटा तरिका हुन्छ नि, मलाई गाउँपालिकाको अध्यक्ष बनाए के।
जाम्नुको निन्द्रामा कराउने पो बानी रहेछ।
लैजा लैजा, तैँ लैजा, मलाई चाहिएन। मलाई अध्यक्ष सदस्य केही मतलब छैन। अहिले कहाँ गयो यहाँको टिभी?
यहाँ टोलको भित्र छ। तपाईँले किन्ने हो भनेदेखि सस्तो मस्तोमै दिन्छु ल म।
खोइ पहिला टिभी हेरौँ न त बाजे।
टिभी हेर्ने? ल हेर्नुहोस्, घच्चेको छैन त मेरो टिभी।
यो टिभी त वरिष्ठ दाईको टिभी हो। यो टिभी त अस्ति मेरोमा बनाउन ल्याउनु भएको थियो, मैले बन्दैन भनेर फिर्ता गरिदिएको। यो टिभीको त कामै छैन, तपाईँ फस्नुभयो बाजे।
हो त, नराम्रोसँग पो फसेँ त म। खनखन्ती नखत हालेर किनेको टिभी यो मैले। अब के गर्ने होला त बाबु?
केही गर्दिनँ भिनाजु, बैगुनीलाई गुणले मार्छु। ए होइ ए होइ, होइन सितेबाले मसँग फुर्ती गरे के त भन्दाखेरि आखिरमा हो नि त। भरेदेखि चाहिँ म तिम्रोमा टिभी हेर्न आउँछु भिनाजु। म धेरै बेर पनि टिभी हेर्दिनँ, त्यस्तै रातको 1-2 बजीसम्म मात्र हो।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब तँ रातभरि नै टिभी हेरे पनि हेर्न, म किचकिच गर्ने मान्छे होइन क्यारे। तर के गर्नु, मेरो त हिजो राति टिभी चोरी भयो। यो गाउँमा सबैभन्दा राम्रो र क्लियर आउने टिभी नै मेरो थियो।
पनि सान दिने वरिष्ठ डाम्नु त यहाँ चोर्ने मान्छेकै बेइज्जत भयो।
हो रहेछ नि भिनाजु, टिभी त क्लियरै आउने रहेछ, थाहा पाइयो। अब त झनै क्लियर आउने हो।
ल के भन्छ नेता? जित्नै हाल्यो। जस्ट स्लो मोसनमा भन्नुपर्दा नि देशबाट लोड सेडिङ हटेको त राम्रो होइन र भने।
बबालै हो नि, मोबाइल फुल गर्न पाइएको छ यार।
के भने त्यसले?
खोइ यो बौला जस्तो छ।
त्यस्तो होइन क्या, राम्रो त धेरै राम्रो हो, तर हाम्रो पार्टी छायामा पर्यो। यहाँ अरू पार्टी जनताको नजरमा हिरो भइसके। हेर, तिमीहरूले मेरो लागि केही गर्यौ भने म पनि तिमीहरूको लागि केही गर्छु।
ए आमा हो, भनेपछि बिजुलीको पोल खम्बा लडाएर भए पनि लोड सेडिङ गर्नु पर्यो होइन त नेता बरु?
यस हो, त्यति गर्नुभयो भने म तपाईँहरूलाई पनि केही गरिदिन्छु।
अन्त के नेताज्यू, आश्वासन मात्रै होइन, सोलमारीमा लगेर हल्का खुवाउनुहुन्छ। यदि हुन्छ भने हामी एनी how load shedding गराइदिन्छौँ।
भइहाल्छ नि, सोलमारी लगेर खुवाउनु कुन ठुलो कुरो हो र? ल जाउँ, अहिले नै हिँड्नुहोस्।
त्यसो भए के ठिङ्ग उभिरहेको त, लाग्नु न।
ए होइ ए होइ भने गरे के नहुने रहेछ यहाँ? के त भन्दाखेरि आखिरमा हो नि त। पहिला पहिला 22 घन्टा लोड सेडिङ हुँदा पनि हामीले सहेकै हौँ। अब अहिले अँध्यारोको त धुलै चटाइदियो ए, लोड सेडिङ मुक्त।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। पहिले पहिले लोड सेडिङ होइन के, नोट सेटिङ हुन्थ्यो, नोट सेटिङ। त्यत्रो घोटाला गर्ने वरिष्ठहरूलाई कडाभन्दा कडा कारवाही गरेदेखि खुसी हुन्थ्यो जनताहरू।
ए हो, शङ्ख नै पो बजे, ठिकै छ नि त। फेरि को मरेछ गाउँमा?
होइन ए बाहुन, के गरायो?
अब यो जेनेरेटर जिउँदै ठहरै भइगयो। लोड सेडिङ हटेपछि यसको के काम? त्यही भएर यसलाई दाह संस्कार गर्न जान लाग्यो। तपाईँहरूसँग पनि यस्तै जेनेरेटर इन्भर्टर केही छ भने ल्याउनुहोस्, सँगै दाह संस्कार गरौँ।
भनेपछि कुरो गहिरो नै रहेछ। ठिकै छ नि त, मसँग पनि छ, लगेर अन्त्येष्टि गरिदे नि त बाहुन।
हुन्छ ल्याउनुहोस्, म अन्त्येष्टि गरिदिन्छु। के छ तपाईँकोमा?
मैनबत्ती।
Don't worry नेताज्यू, अब त्यस्ता पोल सोल जरैसहित उखालेर फालिन्छ। हल्का मलाई जोस बढेको अवस्था।
त्यही त, त्यस्ता पोललाई त मुरुक मुरुक पारेर फालिन्छ। नेता कहाँ गयो?
हामीलाई चाहिँ जोस नआएको र त्यस्ता पोल सोल त मुला उखले जसरी उखलेर फालिन्छ।
ओके, अनि के हामीलाई चाहिँ जोस नआउने हो र? त्यस्ता बिजुलीका पोललाई त च्याप्प समातेर फालिन्छ।
भाइहरू, तिनैजनाको जोस उत्कृष्ट छ। जसरी भए पनि पोल ढाल्नु पर्यो, लोड सेडिङ गराउनु पर्यो। Best of luck.
Thank you.
फेरि हेर्ने हो मेरो एनर्जी देख्नु हो।
कतै बढी लै लै बाबुलाई त म नयाँ नयाँ पो देख्छु त यो गाममा। बाबुको घर कहाँ होला कुन्नी?
म नयाँ नै हो बाजे, मेरो घर यता सिउडिनीतिर।
ठिक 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 ठिक। अनि बाबुको नाउँ चाहिँ के पर्यो होला कुन्नी?
मेरो नाम कुलमान कार्की।
भनेपछि यो देशबाट लोड सेडिङ हटाउने डाम्नु तै पो होस्, तै पो होस्।
म कहाँ हुनु, त्यो त कुलमान घिसिङ हो नि।
जहाँ जो जे भए पनि कुलमान नाम सुनेपछि ज्वरो आउँछ मलाई। रोजी रोटी खोसिएको छ मेरो यहाँ।
एक समारोहमा कुलमान घिसिङले अबको एक वर्षभित्र विद्युतमा आत्मनिर्भर भई अन्य छिमेकी मुलुकमा विद्युत बेच्न सकिने बताउनु भएको छ।
चामनाहरू, मलाई कुलमानको नाम लिएको पटक्कै मन पर्दैन।
मम्मी, पाँडेले रेडियो फुटाइदियो।
केटाहरू निकै जोसमा गएका छन्, यतिखेरसम्म त पोल सोल ढालीवरी तारसार निकालिसक्यो होलान्। ओ भाइहरू, यो के गर्यो तपाईँहरूले?
देख्नु भएन, बिजुलीको तार सहितको पोल लडाएको। अब पुरै लोड सेडिङ गराउने हो। अब तारको माला लाएर हिँड्ने।
ए भाइहरू, यो के गरिरहेको? मैले त बिजुलीको पोल पो ढाल्नुहोस् भनेको त।
अनि यो चाहिँ के को पोल?
यो त लुगा सुकाउने पोल हो, जानुस् बिजुलीको पोल ढाल्नुहोस्।
ला खत्तम भइहालेछ नि, यत्रो बेरको मेहनत खेरै गएछ हौ। ए केटा हो, अब चाहिँ गएर जस्ट स्लो मोसनमा साँच्चै केहीको बिजुलीको पोल ढलाइदिने। लागौँ। कस्तो मिस्टेक भएछ।
अहिले त गाउँमा बिजुली आइरहन्छ, आफूलाई मन परेको सिरियल छानी छानी हेर्न पाइन्छ। ल ल, बेलुका आइज नि त घरमा, सँगै बसेर हेरौँ। ल ल, आइज है। के गरेको तिमीले यहाँ?
रक्षा मैचाङको हेर न रक्षा, यो बिजुलीको पोल
ए
हल्लिएछ कि त्यही भएर ढुङ्गा हालेर टाइट गरिरहेको हो कि। यो चाहिँ हाम्रो अभियानै हो।
ओहो, कसरी आयो यस्तो बुद्धि? यस्तो काम त धेरै राम्रो काम हो नि। यो अभियानमा म पनि तिमीहरूलाई साथ दिन्छु नि। लु लु लु, सुरु गरौँ।
गरौँ गरौँ।
रक्सी खायो कि के हो?
नै, थाकेर हो के।
झन् यो चैत वैशाखमा त ठुलो हावाहुरी चल्छ, पुरै गाउँको खम्बाहरूमा ढुङ्गा राखेर टाइट बनाउनु पर्छ, बुझ्यौ नि?
हस् हस्, गाउँका सबै खम्बाहरूलाई दह्रो बनाउने हो। गाउँलाई लोडसेडिङ मुक्त बनाउनुको साथै प्रत्येक खम्बाहरूलाई चाहिँ हल्लिनबाट जोगाउने हो। That's it.
कठैबरी लै लै, यो कुलमानेले त हामी जस्तो अँध्यारोमा पेसा गरेर खानेलाई त डुबाएरै छोड्यो। भेटौँ न मात्रै त्यो जाम्नालाई कसरी झाँट्दो रहेछु भन्ने त मलाई मात्रै थाहा छैन।
भेटे भने त म पनि पड्काइदिन्थे।
हो त। यता सुन्नुहोस् त, यो गाउँलाई लोड सेडिङबाट मुक्त गर्ने त्यो कुलमान भन्ने छ नि, त्यो मान्छे कहाँ बस्छ होला थाहा छ तपाईँहरूलाई?
किन होला?
त्यसले लोड सेडिङ मुक्त गरेर मर्यो नि त। यसरी त देश त बर्बाद हुन्छ त बाबै।
कसरी?
ल अब हेर्नुहोस् है, पहिला पहिला बिजुली बत्ती आउँदैन थियो, मान्छेहरू बेलैमा खान्थे सुत्थे। अहिले रातभरि बिजुली आउँछ, मान्छेहरू सुत्दै सुत्दैनन्। नसुतिसकेपछि खाएको कुरो पच्दैन, खाएको कुरो नपचेपछि जनता रोगी भएन, जनता रोगी भएपछि देशै पुरै बर्बाद भएन। त्यो कुलमान भन्ने मान्छेलाई भेटेँ भनेदेखि त दुई झापड हानेर सम्झाउने मन छ मलाई, होइन?
यो गाउँ लगायत देश नै लोड सेडिङ मुक्त बनाउनु पर्छ भनेर दिनरात मरिमेटेर लाग्ने कुलमान घिसिङ भन्ने मै हुँ।
मेरी आमै नि, बाबु नै पो हो कुलमान घिसिङ। ल्या सोफा फुल्ला।
ल हेर्नुहोस् त, यस्ता विरोधी तत्त्वहरू पनि हुन्छन् यो देशमा। जाऊ।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, गौत सुध्री अमृत बन्ला, जाडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन, तर म कहिल्यै। हेलो।
ए भाइ, तिमीहरूले काम गर्दैनौ जस्तो लाग्यो मलाई। के म अरू नै केटाहरू खोजौँ त?
होइन होइन नेताज्यू, दिउँसो भएर हामीलाई काम गर्न गाह्रो भएको अवस्था, रातिबाट काम सुरु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, 7 बजे लाइन जान्छ, सकिगयो नि।
ल ल ल, काम चाहिँ स्योर हुनु पर्यो नि फेरि।
ओके। पाण्डु, बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, गौत सुध्री अमृत बन्ला, जाडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन।
या या, या या, या या,
मेरी आमै नि भित्ती, तिमीहरू यहाँ पो छौ, तिमीहरूले मलाई एउटा सहयोग गर्नु पर्यो।
कहाँ कसलाई हान्नु पर्यो पाँडे बरु भनिहालौँ त।
चुप लाग पाण्डु। सोल्टे, के सहयोग हो?
तिमीहरू र म मिलेर कसरी हुन्छ यो गाउँलाई लोड सेडिङ गराएर अन्धकार बनाइदिनु पर्यो भित्ती।
अप्पै, हाम्रो पनि अहिलेको लाइन भनेको चाहिँ एनी how load shedding गराउ भन्ने नै हो। तिमीलाई हाम्रो फुल सपोर्ट छ।
लु कुरा मिलो। जस्ट स्लो मोसनमा भन्नुपर्दा अब हामी यो अभियानमा एकजुट भएर लाग्ने हो।
लोड सेडिङ लोड सेडिङ जाउँ लोड सेडिङ
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कुलमान सर, तपाईँ त हाम्रो लागि भगवानै सरी भएर आउनुभयो। पहिले त छिनछिनमा झ्याप्प झ्याप्प बत्ती गएर हैरानै हुन्थ्यो, तर अहिले त बत्ती पनि जाँदैन। साह्रै राम्रो काम गर्नुभएको छ तपाईँहरूले।
यो त जनताको पानी जनताकै लगानी अन्तर्गतको अभियान हो। अब सधैँ राम्रो हुन्छ, कहिले पनि लोड सेडिङ हुँदैन।
ले
ल, यति भएपछि ट्रान्समिटरको फ्युज पनि हिँड्यो। अब गाउँमा पुरै लोड सेडिङ सुरु भयो, सकिगयो नि।
पुरै गाउँ अन्धकार भइसकेपछिको मेरो पेसो त मैले तिमीहरूलाई भनिसकेको छु। लु है, अब म चाहिँ लागेँ आफ्नो ड्युटीतिर है त।
बले, हामी पनि त हाम्रो ड्युटीतिर जानु पर्यो नि त।
के ड्युटी साङ्लो बरु?
बिजुलीका खम्बा उखेल्ने। लु गइहालौँ त।
जरैदेखि उखेलेर फाल्दिन है पाण्डुहरू। बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, गौत सुध्री अमृत बन्ला, तर म कहिल्यै सुध्रिन। हेलो।
जिग्री भाइ, तपाईँले 7 बजे बत्ती जान्छ भन्नुभएको थियो, ठ्याक्कै 7 बजे गयो। तपाईँको कामबाट म एकदमै खुसी भएँ।
मिस्टर जिग्री वचनको चाहिँ पक्का मान्छे हो नेताज्यू। गाउँमा लोड सेडिङ सुरु भयो, that's it.
ठिक छ, ठिक।
जिग्री, कस्तो राम्रो सिरियल आइरहेको थियो, लाइन गयो, हेर्नै पाएन मैले त। नो लाइटको नम्बर पनि छैन मसँग। लौ न, के भएको रहेछ एकचोटि बुझिदेऊ न।
अपुई, अब रक्षा मैचाङले नै सिरियल हेर्न नपाएको भनेपछि त हल्का बिजुली खोलिदिनु पर्ने अवस्था सकिगयो नि।
ए ए घरमा चोर! ए होइ ए होइ,
ओइ, तिमीहरू राति राति बिजुली पोल ढाल्न खोज्ने।
के बाउ, के भो?
ए होइ ए होइ, के हुनु नि पाडे, आज चोर मारियो।
हजुर म
कठै बरी लै लै नाति, तिमी चोर पो हो? खुप्पीका बाउ, के हेरेर बसिराखेका छस्? छोरोले गतिमलाई पेसा अँगालेछ, कुटेर मार्दे अब यसलाई।
रक्षा मैचाङले सिरियल हेरिराखी होलिन्। अब रक्षा मैचाङका लागि भए पनि त लोडसेडिङ गर्ने कुरो त हुँदैन नि त। हेलो
जिग्री भाइ, अघि एकछिन बत्ती गएको थियो, फेरि अहिले त आएको आएकै छ। लोड सेडिङ गराउनु पर्यो।
ए नेताजु, अब गइहाल्यो गइहाल्यो, एकैछिन है त।
मेरो जीवनमा कहिले दुःखको छायासम्म पर्न दिनु भएन, तर मैले त दाईको भावनालाई बुझ्नै सकिनँ।
ला, फेरि लाइन गयो, कस्तो के गर्ने अब?
रक्षा।
जिग्री, हेर न, फेरि लाइन गयो, के गर्ने बुझ्देऊ न एकचोटि।
रक्षा, don't worry, आयो आयो अब।
ल फेरि बत्ती आयो त, के गर्छ यो भाइले?
हेलो।
ए भाइ, फेरि आयो त लाइन।
ए भइ नै सक्यो, गइहाल्यो गइहाल्यो नेताज्यू है त।
अब रुने होइन।
ए के भएको होला यो लाइन पनि? उफ, फेरि जिग्रीलाई फोन गर्नु पर्यो।
रक्षा, टेक्निकल प्रब्लमले हो अरे, अब एकैछिनमा आइहाल्छ है।
वाउ, लाइन आयो।
ए आयो आयो आयो।
रक्षालाई लाइन चाहिने, नेतालाई लोड सेडिङ, दुवैजनालाई म्यानेज त गर्नु पर्यो। गयो,
ले फेरि गयो त, के भयो यो?
आयो,
ए आयो आयो फेरि आयो,
गयो,
ले कुलमान सर, अनि यो बत्ती त आउने जाने आउने जाने भइरहेछ त।
प्राधिकरणको कमजोर त होइन यो त कतै ट्रान्समिटरमा कसैले चलाएको हुनुपर्छ। इन्सपेक्टर साहब, तपाईँ गएर ट्रान्समिटर हेर्नुहोस् त।
हुन्छ सर।
गयो, आयो, नेताज्यू गयो, रक्षा आयो।
यता चाहिँ आयो। तँलाई फट ट्रान्समिटर चलाउने त पो होस्, तँलाई त।
यसरी बत्ती आउने जाने त हुन नपर्ने सर।
मैले भने नि, प्राधिकरणले त यस्तो गल्ती गर्दै गर्दैन, पक्कै पनि यहाँ ट्रान्समिटरमा कसैले गडबडी गरेको हुनुपर्छ।
अब अरू त कसले के गर्नु, गाउँभरिको सबैभन्दा एक नम्बरको फटा त्यही पाँडे हो, केही गरे भए त्यसैले गरे होला।
सर, यो फटाले गर्दा रहेछ नि त बत्ती आउने जाने भएको त। यसले ट्रान्समिटर चलाएर बसेको रहेछ नि त सर।
देख्नुभयो त, समाजमा यस्ता फटाहरू पनि हुन्छन्। यस्ताले गर्दा हामीलाई काम गर्न अलिक कठिनाइ भइरहेको छ। तर अब यस्ता कुतत्त्वहरूलाई ठेगान लगाउँदै उज्यालो नेपालको अभियानलाई सफल बनाउनुपर्छ। अब कहिले बिजुली जाँदैन, सधैँ उज्यालो हुन्छ नेपाल।
उज्यालोतर्फ लम्किएका यी पाइलाहरू न कुनै लोभमा, न कुनै धम्कीमा, न कुनै स्वार्थमा अब रोकिने छैन।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क